यहाँ आउनुभएको सबै अब हामी त विवाहित महिला हो, अझ धेरैको त सन्तानहरू छन्, कसरी घर व्यवहार सबै छोडेर हुन्छ नि एउटा समय निकालेर आउन सक्नु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो कि। अनि हजुर
त्यो त तपाईँको नि सानै बच्चा छ, कसरी निकाल्नु भएको छ त यो समय, कसरी मिलाउनु भएको छ?
मेरो पनि सानो बच्चा दुईवटा छन् मेरो, एउटा त सानो अझै दुध खाने बच्चै छ।
नानीले हेरेर मामु जित्नुपर्छ है। अनि अस्ति हाम्रो स्यासिङको राउन्डमा त्यो मेरो स्यास खसेछ, मामु कस्तो गरेको राम्रो गर्छ नि, यति सानो बच्चाले मलाई यस्तो इन्करेज गरिरहेछ, मेरो मिस्टेक्स हुँदा औँल्याइदिन्छ होइन। म चाहिँ छोरीको लागि पनि केही गर्नुपर्छ, कस्तो अर्कै खालको भाइब्स हुन्छ क्या, अनि त्यो गर्नुपर्छ भन्ने खालको ऊर्जा आउँछ। म त मेरो छोरीबाट चाहिँ एकदमै म मेरो छोरीलाई thank you भन्न चाहन्छु।
मेरो चाहिँ जम्लिया 3.5 वर्षको छोरा र छोरी छन्।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, कार्तिकको 10 गते फाइनल हुने मिसेस नेपाल वर्ल्डको प्रतियोगी हुनुहुन्छ हामीसँग। स्वागत छ तिनैजनालाई ब्युटी न्युज नेपालमा।
Thank you.
धन्यवाद म्याम।
मैले सबैको परिचय भन्यो भने बिर्सिन्छु होला, सुरु गरौँ न यहाँबाट है।
नमस्ते म्याम, मेरो नाम किरण कार्की, कन्टेस्टेन्ट नम्बर 19, हरिओम सर्लाहीलाई प्रतिनिधित्व गरिरहेकी छु।
नमस्ते, म चाहिँ उषा किरण, म मिडियामा आबद्ध छु। अहिले चाहिँ मिसेस नेपाल वर्ल्ड 2024 को प्रतियोगी।
नमस्कार सबैलाई, म सृजना श्रेष्ठ, कन्टेस्टेन्ट नम्बर 16, म चाहिँ भक्तपुरबाट हो।
वाउ, मिसेस नेपाल वर्ल्डमा छौँ, त्यही भएर पनि हामीले अहिले यस्तै पाइरहेछौँ क्या। नमस्कार, यो प्रोग्राममै छौँ जस्तो गरेर। अझ विशेष गरी यसरी भन्नुपर्छ नि, यो खाले चाहिँ ट्रेनिङ पाउनु भएको छ क्या, यसरी भन्नुपर्ने चाहिँ छैन।
त्यो पनि हामीले पाइसकेका छौँ पाउन चाहिँ, तर अब अहिले यो छोटो मिठो परिचय हुनु भएको कारणले गर्दाखेरि अलिकति सानै गर्न मन लाग्यो।
ओके ओके, मिडियामा छु भन्नुभयो, धेरै गीत सङ्गीतमा हुनुभयो हो कि भन्ने मात्र मैले भर्खरै बुझ्न आएँ।
हजुर, मैले चाहिँ केही डकुमेन्ट्रीहरूमा काम गरेको छु र केही एडहरूमा काम गरेको छु। म पनि युट्युब सोहरू पनि चलाउँछु, गीतहरू पनि लेख्छु। त्यस्तै।
कस्तो फरक हुँदो रहेछ त यो प्रोग्राम, त्यतापट्टिको प्रोग्राम दर्शकमाझ, मतलब क्यामेराबाट जाने र यो डाइरेक्ट दर्शकमाझ उभिएर बोल्नुपर्ने के फरक पाउनुहुन्छ?
मलाई चाहिँ त्यति फरक लागेन, किनभने म फेमिलियर नै छु जस्तो मलाई चाहिँ त्यो चिजले यहाँ सपोर्ट गरिरहेको छ जस्तो फिल हुन्छ।
केही फरक छैन, के डर हुँदैन? एक खालको यतातिर चिनिराखिनु भएको छ र यता आउँदा अलिकति चुनौती हो जस्तो फिल हुन्छ।
डर त थोरै। यहाँ उता काम गर्दाखेरि चाहिँ प्रतिस्पर्धा हुँदैन थियो, फरक चिज भनेको यहाँ चाहिँ प्रतिस्पर्धा छ होइन। सो त्यो चिजको चाहिँ अलिकति कहिलेकाहीँ नर्भसनेस त्यो जस्तो हुन्छ, तर क्यामेरा फेस गर्ने कुराहरूमा चाहिँ I'm very familiar.
Okay, प्रतिस्पर्धी यति ढुक्कले भनिराख्नु भएको छ क्या, म पनि एक खालको त्यति नै कन्फिडेन्ट लेभलको हो भन्ने चाहिँ लाग्छ कि लाग्दैन त?
सर्वप्रथम चाहिँ मलाई पनि मिडिया क्यामेरा भनेको खासै नयाँ कुरा पनि भएन, किनभने विगत केही वर्षदेखि चाहिँ यो पब्लिक स्पिकिङ प्लेटफर्महरूमा चाहिँ आफ्नो सहभागिता जनाइराखेको छु र अहिले विगत 3 महिना 4 महिना अगाडिदेखि चाहिँ मैले आफ्नै, किनभने मेरो काम नै अब गर्भवती महिला र नवजात शिशुहरूको लागि लक्षित गरेर हो र अहिले मैले यो प्लेटफर्मको थ्रुबाट पनि त्यसलाई नै कन्सियस प्यारेन्टिङको लागि नै एडभोकेट गरिरहेको छु र मैले चाहिँ एउटा सानो मोनोलग पोडकास्ट भनेर नै आफ्नो सञ्चालन गरिरहेको छु अहिले, जहाँ चाहिँ मैले चाहिँ नेपाली भाषा शैलीका पुस्तकहरू चाहिँ बालबालिकाहरूलाई लक्षित गरेर चाहिँ मैले दैनिक रूपमा चाहिँ पढ्छु, वाचन गर्छु कि। सो त्यही भएको कारणले गर्दा मलाई चाहिँ त्यति क्यामेरामा एकदम अप्ठ्यारो पनि भइरहेको छैन र दिन प्रतिदिन चाहिँ मलाई चाहिँ क्यामेरासँग एकदम कम्फर्टेबल फिल हुँदै आइरहेको छ कि।
सुन्दै गर्दा त सिर्जना दिने अझ धेरै ज्ञानी पो हो कि क्या हो, दुईजनाको यस्तो धेरै टप टप सुन्दा कतिको डर लागिरहेछ?
हजुर, होइन, डर भनेको त अब यो कम्पिटिसन हो, कम्पिटिसनमा त्यही अनुसार एउटा डर त राख्नै पर्छ आफैमा होइन, त्यो भएन भने त कम्पिटिसनै हुँदैन। अब त्यही हो, क्यामेरा फेस गर्न त अब सिक्दैछु बिस्तारै, गरी पनि रहेको थिएँ अलिअलि, तर यहाँ पनि सिक्दै हुनुहुन्छ, त्यही सिक्नलाई नै आइरहेको हो र कम्पिटिसनमा चाहिँ छु म पनि।
डरैमा हुनुहुन्छ, यति धेरै प्रतिस्पर्धी हुनुहुन्छ होइन, कतिको टफ लागिरहेछ?
हजुर हजुर, टफ त छन् सबै यहाँको कम्पिटिसनमा, यो प्रतिस्पर्धीहरू सबै नै एकदमै इक्वली ट्यालेन्टेड हुनुहुन्छ। यहाँ जति पनि आउनुभयो, यहाँ आएपछि उहाँहरू सबै नै विनर, हामी सबै नै विनर भनेर सोचिसकेँ मैले चाहिँ होइन।
भन्न नै पर्छ है त्यो चाहिँ फेरि।
त्यस्तो हजुर हजुर त्यो त हजुर
आफूले म विनर हो, तर भोलि जजको हातमा न हो त्यो कुराहरू त। कति कुरा आफूले आफूलाई कन्फिडेन्स चाहिँ दिनुपर्छ यो प्लेटफर्ममा जहिले पनि आए पनि आफै हो विनर भन्ने चाहिँ हुनुपर्छ, तर घमण्डले होइन, हेल्दी।
हजुर हजुर हजुर
यो चाहिँ मैले क्लास दिएँ जस्तो भयो होला फेरि होइन, तर हेल्दी खाले चाहिँ हुनु पर्यो नि, हुनु पर्यो नि।
होइन, हेल्दी कम्पिटिसन, हजुर हेल्दी कम्पिटिसनमा चाहिँ हुनु पर्यो। जे होस् यहाँ आउनुभएको सबै अब हामी त विवाहित महिला हो, अझ धेरैको त सन्तानहरू छन्, कसरी घर व्यवहार सबै छोडेर हुन्छ नि एउटा समय निकालेर आउन सक्नु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो कि। अनि हजुर मेरो
त्यो त तपाईँको नि सानै बच्चा छ, कसरी निकाल्नु भएको छ त यो समय, कसरी मिलाउनु भएको छ?
हजुर मेरो पनि सानो बच्चा दुईवटा छन् मेरो। एउटा त सानो अझै दुध खाने बच्चै छ, 22 महिनाको छ। मेरो चाहिँ एकदम सपोर्ट हस्बेन्डबाट, श्रीमानको सपोर्ट बिना त यहाँ आउन गाह्रै थियो। उहाँले सबै हेर्नु भएको छ, परिवार श्रीमानको साथले आएको।
ओके, त्यो 22 महिनाको बच्चा ठुलो भएपछि हेऱ्यो भने मलाई यस्तो सानोमा मामुले छोडेर हिँड्नु भएको रहेछ भनेर रिसाउने अवस्था नआओस्, यहाँको प्रगति होस्, त्यो पनि कामना गर्छौँ होइन।
हजुर हजुर हजुर
मतलब मलाई छोड्दा पनि यति धेरै डेभलप हुनुभएछ मेरो मामु भन्ने चाहिँ प्राउड होस्।
हजुर त्यही त्यसकै लागि हो। म त अझ बच्चाहरूले मलाई हेरेर मेरो आमा बच्चा पाएँ म केही गर्न सक्दिनँ भनेर बसेको छ भनेर नभनोस्। भोलि पर्सि उनीहरू ठुलो भएपछि ओहो म यस्तो सानो हुँदा पनि मेरो मामुले यस्तो यस्तो गरेर आँट गर्नुभयो, म पनि एउटा मामु जस्तै हुँ भनेर प्रेरणाको स्रोत चाहिँ हुन सकौँ जस्तो लाग्छ।
ओहो, सबै आमाहरू प्रेरणाका स्रोत हुन्छन्, अझ विशेष गरी यो तपाईँको चाहिँ बच्चा
हजुर।
मेरो पनि नानी हुनुहुन्छ 5 वर्षको। अनि अहिले चाहिँ कस्तो छ भने मेरो हस्बेन्ड पनि फिल्म क्षेत्रमा आबद्ध भइसिन्छ। उहाँ चाहिँ फिल्मको सुटिङको सिलसिलामा डोल्पा भइसिन्छ अहिले लाज शरणम भन्ने मुभीकोमा। अनि मेरो फ्यामिलीमा अहिले नानीलाई ह्यान्डल गर्ने कोही पनि भइसिन्न क्या। अनि म उहाँलाई मेरो नानीलाई एक्लै छोडेर आउँछु घरमा। अनि भने उहाँले हेरेर, मेरो नानीले हेरेर मामु जित्नुपर्छ है। अनि अस्ति हाम्रो स्यासिङको राउन्डमा त्यो मेरो स्यास खसेछ, मामु कस्तो गरेको राम्रो गर्छ न, यति सानो बच्चाले मलाई यस्तो इन्करेज गरिरहेछ, मेरो मिस्टेक्स हुँदा औँल्याइदिन्छ होइन। म चाहिँ छोरीको लागि पनि केही गर्नुपर्छ, कस्तो अर्कै खालको भाइब्स हुन्छ क्या। अनि त्यो गर्नुपर्छ भन्ने खालको ऊर्जा आउँछ। म त मेरो छोरीबाट चाहिँ एकदमै म मेरो छोरीलाई thank you भन्न चाहन्छु।
आमाले सिकाउनु भन्दा नि अब बच्चाले सिक्ने हो, सिकाउने हो यसरी।
मेरो त अस्ति स्यासिङमा यो स्यास झरेको रहेछ नि, मामु दुईचोटि झर्छ त कस्तो हजुरले म्यानेज नगर्सेको। अनि घरबाट हरेक दिन आउँदाखेरि क्लासमा जाने, मामु जितेर आउनुपर्छ है। ओ my God, मलाई त्यो चिजले यति धेरै ऊर्जा दिन्छ है। म त कस्तो लाइक इमोसनल हुन्छ।
ओके, यहाँको बच्चा सोध्दा मिल्छ?
मेरो चाहिँ जम्लिया 3.5 वर्षको छोरा र छोरी छन्। अनि मेरो पनि साथीहरूले समावेश गर्नुभएको जस्तै मेरो चाहिँ यो प्लेटफर्मको मार्फत चाहिँ म मेरो श्रीमानलाई धेरै धन्यवाद दिन चाहन्छु। अब आजको मात्रै होइन, उहाँले चाहिँ विवाह भएको दिनदेखिबाटै चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ हरेक कुरामा। अब यो आउने प्लेटफर्ममा पनि यो रेजिस्ट्रेसन फर्म पनि उहाँले नै भरिदिनु भयो। खास मलाई त्यति आउन मन थियो, तर अब मनमा चाहिँ ला अब जाउँ कि नजाउँ भन्ने भइरहेको थियो। अनि उहाँले नै इन्करेज गरेर चाहिँ केही धेरै कुराहरू सिक्छौ, तिमीसँग त्यो क्षमता छ, तिमी गर भनेर पठाउनु भयो। अनि मेरो बच्चाहरू पनि अब अहिले घरमा नै अब म अलिकति प्रिपरेसनहरू गर्ने टाइम, अब क्याटवकहरू ऱ्याम्प वकहरू घरमा प्र्याक्टिस भइरहेको हुन्छ। अनि त्यो टाइममा पनि अब बिहान आउने बेलामा मेरो कहिलेकाहीँ जुत्ता छुट्यो भनेदेखि उनीहरूले गाडीमा हालिदिने, मामु आज हजुरको मेकअप छैन, लगाएको छैन, अनि टी सर्टहरू किन नलगाएको, कहिलेकाहीँ हाम्रो आउट ड्रेस पनि हुन्छ यहाँ, अनि त्यो दिन चाहिँ कालो र यो लगाइएन भने चाहिँ आज किन ट्रिटमेन्ट ड्रेस लगाएर नगएको भनेर सोध्छन् कि। अनि त्यति भन्दा भन्दै परिवारको एउटा सपोर्ट अहिलेको यो 21st सेन्चुरीमा आउँदा यति धेरै सपोर्ट परिवारबाट छोराछोरीबाट सपोर्ट पाउँदाखेरि चाहिँ म आफूले आफूलाई एकदम भाग्यमानी महिला ठान्छु कि। किन भन्दाखेरि यो प्लेटफर्ममा आउनुको लागि हामी सबैजनाले केही न केही त्याग अलिकति थोर बहुत गरेर आएको छौँ नि त। बच्चाको बिहान स्कुल पठाउने हुन्छ होला, खाना पकाउने हुन्छ होला, अब जस्तै म पनि त्यो कुरामा पछि त छुइनँ, तर एउटा सपोर्ट साथको कारणले गर्दाखेरि चाहिँ घरमा अघि साथीहरूले समावेश गर्नुभएको जस्तै मेरो चाहिँ अस्ति सासिङ शिरोमणिमा जुन मैले इन्ट्रोडक्सन दिएको थिएँ, मेरो छोरीले सबै कन्ठै पारिसकेछिन् कि। अनि त्यो कुरा चाहिँ उसले घरको फ्यामिली मेम्बर, मेरो सासूलाई, घरको फ्यामिली, मेरो मम्मी ड्याडीलाई उसले सबै फोनमा नमस्ते भनेर उसले त्यो हातको जेस्चर्सहरू पनि देखाउँछ कि। सो त्यो देखाउँदा चाहिँ कस्तो मैले अनुमान एउटा लाएँ भने चाहिँ ओहो, म यसरी बाहिर जाँदाखेरि त मेरो बच्चालाई पनि कस्तो खुसी लागिरहेछ, तर मैले त यहाँ आउँदा पनि कति कुराहरू त मैले म्यानेज गरेर आइरहेको छु नि त। सो त्यो देख्दा चाहिँ अहिलेको अब आउने जेनेरेसनले चाहिँ हामीलाई घरमा मात्रै सीमितमा देख्न पक्कै पनि चाहेको छैनन्। एउटा श्रीमान मात्रै नभइकन पुरुष पात्रले पनि महिला चाहिँ अगाडि बढ्नुपर्छ र उनीहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ भन्ने खालको मानसिकता हाम्रो समाजमा आइसकेको भन्ने चाहिँ मैले छर्लङ्गै नै पाएँ अहिलेको ठाउँबाट।
ओके, सासु ससुराको कतिको सपोर्ट हुँदो रहेछ त्यो?
मेरो चाहिँ ससुरा हुनुहुन्न, श्रीमान सानै हुँदा स्वर्गीय हुनुभएको कारणले गर्दा मेरो सासू चाहिँ एकदमै सपोर्टिभ। हिजो छाडी अस्ति मात्रै मेरो घरमा श्राद्ध थियो, जबकि म यहीँ थिएँ अनि यहाँबाट गएपछि चाहिँ नुहाइ धुवाइ गरेर ओरेर श्राद्धमा हामी बस्यौँ होइन। सो त्यो घरमा पनि जुन दिन हाम्रो लाइभ टेलिकास्ट भएको थियो काष्ठमण्डप टिभीबाट, मेरो घरको सबैजनाले हेर्नुभयो र उहाँले चाहिँ मलाई फिडब्याक पठाउनु भएको थियो कि तपाईँको यो मिल्यो, यो यसमा अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने छ भन्दा। सो अहिलेको सासू ससुराहरूलाई पनि बुहारी चाहिँ घरमा मात्रै नबसोस् होइन, गाडी चलाएर स्कुटर चलाएर छोरा भन्दा नि अझै बेटर भएर चाहिँ हिँडोस् भन्ने चाहिँ एकदमै नै त्यो चाहिँ छ भन्नेको चाहिँ मैले आफ्नो पनि र अरू साथीहरूको पनि एक्सपिरियन्सहरू सुन्दाखेरि चाहिँ मैले पाएँ र म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। विवाहित भएर मेरो जीवनमा धेरै ठुल्ठुला कुराहरू चाहिँ मैले चाहिँ एचिभ गर्न सकिरहेको छु कि।
ओके, यहाँको हस्बेन्डले चाहिँ यहाँलाई धेरै ट्यालेन्ट मान्नुहुन्छ र यिनै हुनुपर्छ भन्ने नै
हजुर, एकदमै नै। उहाँले त इनफ्याक्ट मैले त अलिअलि पोस्टर्सहरू पनि देखाएँ। मेरो सोसियल मिडिया म्यानेज गर्ने सबै अहिले श्रीमान हो, किनभने म कतिपय सोसियल मिडियाहरूमा त्यति एक्टिभ थिइनँ। अहिले चाहिँ उहाँले सबैको एकाउन्टहरू चाहिँ खोलिदिएर चाहिँ उहाँले अहिले भोटिङको लागि मैले भन्दा उहाँले चाहिँ एप्रोच गराउनु भएको छ आफ्नो प्लेटफर्म्सहरूमा कि।
कस्तो लाग्यो यहाँको चाहिँ? हुन त पक्कै पनि आफै पनि व्यस्त हुनुहुन्छ, तर श्रीमान श्रीमतीले एकअर्कालाई खास भन्ने भने कमजोरै देख्छन् रे क्या होइन, मतलब ए के गरेको छ र टाइपको, के गर्छ र अरू नै राम्रो भन्नुहुन्छ रे, कस्तो पाउनु भएको छ यो कुरा चाहिँ?
हजुर, त्यो चाहिँ मान्छेको मानसिकताको कुरा हो। सुन्दरतामा कम्पेयर गर्दा अरू राम्री लागे पनि क्षमताको कुरामा त आफ्नोलाई नै प्रमोट गराउँछ हुन्छ होला श्रीमानहरूलाई पनि। अनि मेरो श्रीमान चाहिँ देखाउने खालको होइसिन्न होइन, तर पछाडिबाट एकदम वाच गरिराखेको हुन्छ। अनि म जाँदा चाहिँ एकदम मलाई पनि सपोर्ट छ। अनि मेरो सासू मम्मी चाहिँ हामी तिनजना बुहारीमा चाहिँ मलाई चाहिँ कस्तो हुन्छ नि, तिमी त अलि मिडियाको अलि यस्तो भएर हिँड न अरू बाँकी दुईजना भन्दा, अनि त्यो खालको हुन्छ नि। अनि ओहो मेरो मम्मीले सासू मम्मीले धरी म प्रति कस्तो एक्सपेक्टेसन छ नि त, सो त्यसलाई जोगाइराख्न पनि म चाहिँ आउनुपर्छ, अगाडि गर्नुपर्छ केही भन्ने लाग्छ। सपोर्ट एकदमै छ।
है यहाँको त पक्कै देखिसकेका छौँ हामीले पहिला पनि, श्रीमानले यति धेरै सपोर्ट गर्नुभएको छ, तर सासु ससुराको चाहिँ कस्तो खाले आउँछ कि आउँदैन अब चाहिँ?
हजुर। सासू ससुराको पनि एकदम सपोर्ट छ। मेरो सासू पनि वर्किङै हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। अनि त्यही भएर उहाँले पनि मलाई एकदमै प्रेरणा दिनुहुन्छ कि आफूले पनि बच्चा सानै, मेरो हस्बेन्डहरू सानै हुँदाखेरि नै अब काम एक दिन पनि छोड्नु भएन होइन, जे होस् अब गर्नुपर्छ, घर बसेर हुँदैन, गर जाऊ भनेर एकदम हौसला दिनुहुन्छ। साथ चाहिँ एकदम छ।
त्यो साथले पक्कै सफलता पाओस्। तिनैजनालाई बधाई पनि शुभकामना पनि दिन्छौँ।
Thank you so much.
जसले मिसेस नेपाललाई कसरी हेरिराख्नु भएको छ या समाजले कस्तो तरिकाले हेर्छ या कस्तो रहेछ, कस्तो पाउनुभयो, छोटो छोटोमा भन्दै जानुहोस् ल।
मिसेस नेपाल अब खास अहिलेको भनौँ कि पहिलादेखि नै समाजलाई यो जुन यो मिसेस नेपाल यस्तो यो प्लेटफर्महरूलाई चाहिँ फेसनको लागि मात्र हुन्छ नि, क्याटवक मात्र गर्ने, जस्ट राम्री भएर मात्र हिँड्ने भनेर ठान्छ। अहिले पनि छ मानिसहरूको मानसिकता चाहिँ। तर म चाहिँ के भन्छु भने जस्ट यो क्याटवकहरू मोडलिङ मात्र होइन, यसमा चाहिँ अब आफ्नो भित्री विकास, व्यक्तित्व विकासहरूदेखि बोल्ने तरिकादेखि लिएर आफ्नो अब यो के भन्छ मासमा कसरी प्रस्तुत गर्ने होइन, अनि आफ्नो विकास अरे चौतर्फी विकासहरू पनि हुन्छ। यो जस्ट मोडलिङ मात्र होइन। र त्यही भएर हामी चाहिँ आउनुपर्छ यस्तो ठाउँहरूमा पनि। अब सबैलाई इच्छा नहोला, इच्छा हुने चाहिँ आउँदा राम्रो, एकदम राम्रो भन्न चाहन्छु।
म चाहिँ हाम्रो यो मिसेस नेपाल वर्ल्ड जो हेरिरहनु भएको छ, विशेष गरी यो विवाहित महिलाहरूको लागि हो। हामी वर्किङ लेडिजहरू त, वर्किङ मदरहरू, वर्किङ वुमेनहरू त छँदैछौँ होइन, जो चाहिँ फ्यामिली होम मेकर भएर चाहिँ परिवार चलाएर बस्नु भएको छ उहाँहरूमा पनि कति इच्छा चाहिने चाहिँ महिलाहरूलाई चाहिँ यो जरुरी छ। किनभने यहाँ जित्नु नै ठुलो कुरा हुँदैन, यहाँ आएर सिक्नु, आफूले आफूलाई ग्रुमिङ गर्नु होइन, अनि एउटा साथीत्व त त्यो हुन्छ नि सेयरिङ खालको इन्भाइरोमेन्ट हुन्छ। सो आफूलाई अलिकति हिल गर्नको लागि भए पनि अहिलेको टाइम भनेको मान्छे डिप्रेसनमा जाने, म के गर्न सकेन यस्तो त्यो विवाह पश्चात साथी सर्कल छुटेको हुन्छ होइन। सो हामी घरबाट बाहिर निस्केर काम गर्ने भन्दा नि अझ घरमै बस्ने महिलाहरू पनि म पनि केही गर्न सक्छु है, लेडिज चाहिँ महिलाहरू चाहिँ कमजोर छैनन् है भनेर देखाउनको लागि र आफूले आफूलाई चाहिँ अलिकति हिल गर्नको लागि पनि चाहिँ यस्तो प्रतियोगिताहरूमा सहभागी जनाउनुहोस्, हामी साथमा छौँ, त्यही नै भन्न चाहन्छु।
साथीहरूले धेरै कुराहरू त समावेश गरि नै सक्नुभयो, मैले थोरै मात्रै कुरा राख्न चाहेँ।
जस्तै यो प्लेटफर्ममा आउँदाखेरि मेरो आफ्नो पनि पर्सनल विचार, मलाई सानैदेखि नै यस्तो खालको प्लेटफर्महरूमा जाने निकै रहर थियो, तर अलिकति स्ट्रिक्ट फ्यामिली भएको कारणले गर्दा पढाइमै अलिकति व्यस्तता हुनुपर्ने भयो र अहिले आइपुग्दा कस्तो लाग्यो, जुन दिनदेखि यहाँ आएँ नि आफैमा चाहिँ हेर्दाखेरि चाहिँ मैले धेरै कुराको चाहिँ परिवर्तन आफै स्वयंमा पाएँ र मसँगैको वरिपरिको मान्छेहरूले पनि त्यो मेरो श्रीमानले र मेरो घरको परिवार छरछिमेकीले पनि कतिपय कुराहरूमा चाहिँ मलाई नोटिस गर्नुभयो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो पछि कि। जस्तै अब साथीले नै अघि मेन्सन गर्नुभयो व्यक्तित्व विकासकै कुरा होइन, अघि साथीले पनि भन्नुभयो जस्तै घरमा चारवटा दिवालमा मात्रै एक त हामी होइन घरमा बसिसकेपछि त्यो घरको काम कहिले सकेको हुँदैन कि, हामी महिलाहरू अफिस त जान्छौँ तर फेरि घरमा गएर त्यो अर्को अफिस चाहिँ हाम्रो हुन्छ नै हुन्छ होइन। अनि हामीलाई चाहिँ अब धेरै कुराको रेस्पोन्सिबिलिटी भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई बाहिर कहाँ जाने के जाने भन्ने कुरामा हामी एकदम दोधारमा हुन्छौँ कि। तर म चाहिँ पर्सनली के भन्छु भने चाहिँ यदि जीवनमा कुनै न कुनै ठाउँमा केही गर्छु, कुनै लक्ष्य लिएर अगाडि बढ्छु भने चाहिँ मिसेस नेपाल वर्ल्डमा चाहिँ एकचोटि भए पनि हजुरले सहभागिता जनाउनुहोस् भन्छु। किनभने यहाँ आएर चाहिँ हजुरको व्यक्तित्व विकास त हुन्छ नै, त्यसको साथसाथै तपाईँले अघि साथीले भन्नुभएको जस्तो हिलिङ पनि हो कि। घरमा हुँदाखेरि कतिपय कुराहरू हामीले परिवारसँग खुलेर गफ गर्न पनि सक्दैनौँ कि। त्यो एउटा एक त बच्चा भइसकेको महिलाहरूलाई चाहिँ आजकल पोस्टपार्टम डिप्रेसनको धेरै चाहिँ यो ऊहरू सिम्टम्सहरू देखा परिरहेछ, पोस्टपार्टम ब्लुजको कुराहरू पनि आइरहेछ होइन। सो त्योबाट पनि अलिकति ओभरकम गर्नको लागि चाहिँ अब सानो बच्चालाई पनि स्तनपानकै कुराहरू आउँछ। म आफू पनि यही कुरामा एडभोकेसी भइरहेको भएर चाहिँ यो एउटा मदरहुड क्लब जस्तो पनि फर्म हुन्छ। जस्तै हामी मध्ये नै कतिपय महिला दिदीबहिनीहरू भर्खर रिसेन्ट मदर पनि हुनुहुन्छ, अनि हामी सरसल्लाह गर्छौँ, ए तिमीले कुन चाहिँ डक्टरलाई देखाइरहेको छौ, कुन गाइने हो तिम्रो, किनभने हामी महिलाहरूलाई कति धेरै स्त्री रोग पनि आइरहेको छ नि त हामीलाई होइन। त्यो भएको कारण डक्टरको बारेमा पनि थाहा पाइयो, घरमा मेरो बच्चा मैले कस्तो तरिकाले हुर्काइरहेको छु। अब आजकल मोबाइल स्क्रिन टाइमको धेरै कुराहरू आइरहेको छ जुन चाहिँ एकदम हामीले कट अफ गर्नुपर्ने अवस्था पनि छ होइन। सो इत्यादि कुराहरूलाई चाहिँ यसरी मासमा हामीले खुलेर कुरा गर्दा चाहिँ हाम्रो आधी जति रोग चाहिँ हराएर जाने रहेछ भन्ने चाहिँ मैले एकदम स्पष्ट चाहिँ पाएँ कि यो प्लेटफर्मको थ्रुबाट। र जति पनि महिलाहरू एज अ होम मेकर हुनुहुन्छ, प्राउडली म चाहिँ उहाँहरूलाई एकदम रेस्पेक्ट गर्न चाहन्छु, किनभने घर सम्हाल्नु भनेको चान्चुने कुरा होइन, सानो कुरा होइन, त्यो एकदम ठुलो कुरा हो। तर यदि घर मैले बच्चा, बुढो अवस्थाको बुवा हजुर बुवा आमा होइन, सासु ससुरा सम्हालेँ भने त एउटा लेभलमा त मैले मेरो व्यापार व्यवसाय मेरो काम त डेफिनेटली सम्हाल्न सक्छु नि त, मलाई त्यो लेभलको एउटा त आएको छ नि त। तर यसले चाहिँ हामीलाई पुस गर्ने हो कि म कुन ठाउँमा जाँदैछु भने चाहिँ यसले मलाई एउटा प्लेटफर्म दिने हो। र भोलि हु नोज, म यहाँ आउँदै गर्दा मासमा चाहिँ मलाई मेरो प्यासन थाहा नभएको पनि कतिपय महिला दिदी पनि हुनुहुन्छ, यो ठाउँबाट प्यासन पनि फाइन्ड आउट हुन सजिलो हुँदो रहेछ कि मैले आफूले थाहा पाएँ।
एक्ज्याक्ट,
र अरू महिला दिदीबहिनीहरूको लागि चाहिँ के भन्न चाहेँ अन्तिममा भने चाहिँ ग्ल्यामर मात्रै होइन, ऱ्याम्प वक मात्रै होइन, यहाँबाट तपाईँको चाहिँ अरू नयाँ कुराहरू चाहिँ हजुरले धेरै सिक्नुहुन्छ र यो प्लेटफर्मलाई हजुरले ग्र्याब गरेर चाहिँ हजुरले चाहिँ यो ठाउँमा चाहिँ आउनुहोस् नै भन्न चाहन्छु।
सिक्ने कुराहरू। ओके, यो सफलता यहाँलाई मिलोस्। यो समयको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्, thank you so much.
Thank you.
Okay, height बराबर नै लाग्यो मलाई। कति कति हुनुहुन्छ?
म 5'5" छु।
5'5"।
हजुर।
यहाँ चाहिँ
5'6"।
हजुर।
कस्तो लाग्छ यो प्रतियोगिता हो, सुन्दरी प्रतियोगिता भन्नुहुन्छ क्या आज, विशेष गरी मिसेस नेपाल वर्ल्ड धेरै वर्षदेखि आइ पनि रहेछ होइन, कसरी चाहिँ मान्नु भएको थियो पहिला अनि अहिले चाहिँ कस्तो पाउनु भएको छ?
हजुर। हजुर। हजुर, हजुर। यस्तो हो, पहिला चाहिँ अब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ मलाई यो हुन्छ नि बाहिरको बाहिरी सुन्दरता मात्रै जज गर्ने होला, मोडलिङ क्याटवकहरू त्यस्तो मात्रै होला जस्तो लाग्थ्यो होइन। तर पछि अलि अलि म्याच्योर हुँदै गइसकेपछि चाहिँ आफूले पनि त्यो रियलाइज गरियो कि सबै यहाँ जति पनि हामी पार्टिसिपेन्टहरू हुनुहुन्छ त्यहाँ चाहिँ केही न केही हामीले एउटा पर्पोज लिएर आएको हुन्छौँ जस्तो लाग्यो कि मलाई। त्योभन्दा पनि ब्युटी भन्दा पनि एउटा पर्पोज हुन्छ हाम्रो होइन, त्यसलाई हामीले एडभोकेट गरेर आउने हो। अनि धेरै यो एकदमै लाइफ लङ लर्निङ एक्सपिरियन्स हो क्या यो चाहिँ, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई चाहिँ ग्रुमिङ धेरै राम्रो हुन्छ मैले सोचेको थिएँ, तर सोचेको भन्दा बढी नै उ गरेँ होइन। अब हामी बस्ने हिँड्ने त भइरहेको छ, तर पनि यहाँ पोजहरूले हामीलाई चाहिँ हुन्छ नि, सरहरूले हेल्प गरेर एकदम राम्रो पोजिसन उ गर्नुभएको छ। पोजहरू हामीले दिन आउँछ अहिले चाहिँ। अनि जुन सुरुवातमा हामी अलिक धेरै नर्भस भएर केही आउँदैन जस्तो लागेको थियो, तर अहिले हामी अब कम्फर्टेबल भइसक्यौँ। वर्कहरू पनि हाम्रो धेरै बेटर हुन्छ नि छ।
अब चाहिँ क्याटवाक राम्रोसँग
हजुर, अहिले चाहिँ अब अलिकति कन्फिडेन्स पनि बढेको छ अनि हिँड्न सक्छौँ अब स्टेजमा।
विशेष गरी यो ट्रेनिङभरिमा यो कुरा चाहिँ राम्रो लागेको भए, मलाई यो पार्ट चाहिँ एकदमै आउन पाएको भए नछुट्ने रहेछ भनेर अरूलाई पनि सजेस्ट गर्न चाहनुभयो भने चाहिँ के चाहिँ मान्नुहुन्छ?
हजुर,
ट्रेनिङको हिसाबमा?
ट्रेनिङको हिसाबमा चाहिँ म चाहिँ सबैजनालाई जति पनि सक्नुहुन्छ भने पार्टिसिपेट गर्नु भन्छु होइन, किनभने यो जित्नु मात्रै ठुलो कुरा होइन होइन। यहाँ आएर कति धेरै कुराहरू सिकिन्छ। जस्तो मलाई चाहिँ पर्सनली एकदमै स्टेज फ्राइट थियो कि म यसरी क्यामेरा फ्रेन्डली पनि थिएन पहिला है। अहिले म यतिको बोल्न सक्ने भएको छु, म त यतिको बोल्न सक्ने भएको छु भनेपछि हजुरहरू पनि सक्नुहुन्छ है। आउनुहोस्, आफ्नो कन्फिडेन्ट डेभलप गर्नुहोस्, पर्सनालिटी डेभलप गर्नुहोस् होइन। त्यो भनेको हामीलाई सधैँभरि लाइफ लङ चाहिने कुरा हो कि एउटा पर्सनालिटी भनेको हो। त्यसको लागि पनि आउनु, जोइन गर्नु भन्छु म चाहिँ।
ओके,
म पनि त्यही उसकै कुरामा म भन्छु होइन। अब कतिजना हुन्छ नि हाइट छैन हाम्रो त्यो भनेर त्यसको त केही पनि भ्यालु नै छैन होइन। जस्ट यहाँनिर आएर ग्रुमिङ गर्नु नै धेरै ठुलो हो होइन। अब विनर त एउटा त बनिहाल्छ होइन, विनर बन्ने हिसाबमा त आउने हो, तर पनि यहाँ धेरै धेरै राम्रो राम्रो हस्तीहरू आएर हामीलाई सिकाइराख्नु भएको छ, ग्रुमिङ दिनुभएको छ। यो चाहिँ पछि हुन्छ नि काहीँ पनि हुँदैन जस्तो लाग्छ क्या यो क्लास चाहिँ होइन। अनि यो चाहिँ मेमोरेबल नै हुन्छ होइन, त्यही भएर एकचोटि आउनुहोस् नै म भन्न चाहन्छु यहाँ आएर।
टफ चाहिँ कतिको मान्नुहुन्छ, कतिको प्रतिस्पर्धीहरू कडा कडा कस्तो लाग्छ?
एकदमै सबैजना आफ्नो ठाउँमा एकदमै कडा नै हुनुहुन्छ होइन। सबैको आफ्नो ट्यालेन्ट छ, युनिकनेस छ है। हामीले चाहिँ यो प्लेटफर्मबाट मात्र नभइकन उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएको छौँ क्या, इच एन्ड एभ्री वानबाट। सो प्रतिस्पर्धा एकदम कडा नै छ यो वर्ष चाहिँ।
एकदम टफ टु
कतिको कन्फिडेन्ट बढिरहेछ र आफूलाई डर लागिरहेछ कि कन्फिडेन्ट बढिरहेछ?
होइन, पहिलाको भन्दा चाहिँ मलाई एकदमै कन्फिडेन्स बढेको छ, अहिले चाहिँ छैन त्यस्तो डर, तर सबैजना A1 A1 छन् हामी। हजुर हजुर हजुर
ताज जित्नु भने पनि त कन्फिडेन्ट हो नि होइन?
हो।
एकदम।
कतिको लाग्छ आफूलाई विनरै मान्न कतिको लाग्छ?
अब यस्तो हामी एउटा कम्पिटिसनमा छिरिसकेपछि आफू विन, मै विन गर्छु भनेर त डेफिनेटली आइन्छ नै होइन। अब त्यसमै हामी लागिरहेछौँ। अब हेरौँ, डिजर्भिङले नै यो ताज एउटा पाउने हो, तर ताज भनेको चाहिँ एउटा प्रतिनिधित्व गर्ने मात्रै हो। हामी सबैजनाले एकजनाले प्रतिनिधित्व मात्र गर्नुहुन्छ, तर हामी सबैजना उत्तिकै विनरै छौँ भनौँ न अहिलेको लागि चाहिँ।
पक्कै पनि यो देखिसक्यौँ हामीले, यहाँहरूको यतिको ट्यालेन्ट
हजुर
हजुर,
पनि देखिसक्यौँ। कतिको हेल्मेट थियो हिल लाउनुमा?
हिल चाहिँ हाम्रो हाइट भएको कारणले पनि होला त्यति हिलै लगाइँदैन थियो। अब अहिले चाहिँ त्यो बानी पनि, त्यसमा पनि बानी परिरहेछ। त्यो कारण अहिले अलि सजिलो हो।
अहिले इजी भयो, हामी हिँड्न सक्दैन जस्तो लागेको थियो, अहिले चाहिँ इजी भयो जस्तो
हजुर हजुर
ओके, यो सबै सिक्ने मौका अझ अरूलाई पनि मिलोस् यहाँको त्यो मार्फत
जस्तो।
हजुर
त्यो देखाइदिनु होला।
हजुर हजुर
हजुर
यहाँहरूले पनि धेरै सिक्नु भएको छ।
डेफिनेटली हामीले सिकेको जति छ यो चाहिँ हामीले अरू साथीहरूलाई हुन्छ नि फ्यामिली घरमा सबै सिकाउँछौँ हामी
हजुर, डेफिनेटली हजुर
ओके, यतिको सिक्नु भएको छ, यतिको ट्यालेन्ट हुनुहुन्छ, पक्कै पनि हामीले त्यो समयमा ताज देख्नेछौँ यहाँहरूको आफ्नो
अवश्य पनि। हजुर हजुर
हजुर, हस्
टाइटलको है, फेरि
thank you so
हस् हस् हजुर,
एउटैले होइन।
much.
यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much.
हजुर हजुर thank you so much.
हस्, हुन्छ, हस्, thank you.
हजुर।